विशुद्ध समाजका गतिविधिहरू थाहा पाउनको लागि यी कुरौटेलाई यो रातो सब्सक्राइब बटनमा क्लिक गर्नुहोस् अनि यो बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोस् है त।
वास्तवमा तिहारको महत्व के छ, तिहार किन मनाइन्छ र कसरी मनाइन्छ, आउनुहोस् जानिराखौँ सम्पूर्ण जानकारी। 5 दिनसम्म मनाइने चाड तिहार एउटा हिन्दू धर्मावलम्बीको ठूलो पर्व हो। तिहारलाई दीपावली तथा यम पञ्चकका नामले समेत चिनिन्छ। बत्तीको झिलिमिली हुने भएकाले दीपावली एवं 5 दिनसम्म यमराज तथा उनका दूतहरूको आराधना गरिने हुँदा यसलाई यम पञ्चक भनिएको हो। किंवदन्ती अनुसार सूर्यका छोराछोरी यमराज तथा यमुना दाजुबहिनी हुन्। यमुनाले दाजुलाई केही समय कामबाट विश्राम लिन आफू कहाँ आउन अनुरोध गरेकाले यमराज कार्तिक कृष्ण त्रयोदशीका दिन बहिनी कहाँ गए। बहिनीले पनि दाजुको खुब सेवा गरिन्। यमराज यमुना कहाँ कार्तिक कृष्ण चतुर्दशीदेखि कार्तिक शुक्ल द्वितीयासम्म 5 दिन बसे। यसैलाई आधार मानेर तिहार मनाउन थालिएको हो। यसबाहेक तिहारसँग अन्य अनेकौं प्रसङ्ग पनि जोडिएका छन्। तिहारका पाँचौं दिन उत्तिकै महत्त्वपूर्ण हुने भए पनि लक्ष्मी पूजाको दिनदेखि यो पर्व विशेष हर्षोल्लासपूर्वक मनाउने चलन छ। अब कुरा गरौँ काग तिहारको। कार्तिक कृष्ण चतुर्दशी तिथि अर्थात् तिहारको पहिलो दिन काग तिहार पर्छ। यस दिन कागको पूजा गरिन्छ। कागलाई विभिन्न मिठा मिठा परिकारहरू खुवाउने चलन छ। कागलाई यमराजको दूत पनि मानिने भएकाले उसलाई सम्मान दिन कागको पूजा गर्ने धार्मिक विधान तयार पारिएको हो। त्यसैगरी काग मानिसको हितकार पंक्षी पनि हो। यसले अनेक प्रकारका फोहोरहरू खाइदिएर वातावरण सफा राख्न सहयोग गर्छ। वातावरणीय सन्तुलनमा कागको ठूलो भूमिका हुन्छ। यो साह्रै चलाक पनि हुन्छ। भनिन्छ कागसित असल र खराब पहिचान गर्न सक्ने सामर्थ्य हुन्छ। यसले पनि काग पूजनीय छ। चाणक्य नीतिमा पनि बुद्धिमानी मानिसले कागसँग 5वटा शिक्षा ग्रहण गर्नुपर्छ भनेर भनिएको छ। कागको सम्बन्धमा पुराणहरूमा अनेकौं गाथाहरू छन्। परापूर्वकालदेखि नै आर्यहरूले कागलाई मित्र पंक्षीका रूपमा स्वीकार गरेको पाइन्छ। त्यसैगरी दिशासूचक यन्त्र कम्पासको आविष्कार नभएको हुनाले प्राचीन सिन्धु, भावेश आदि स्थानहरूमा मानिसहरू समुद्र यात्रामा जाँदा कागलाई पनि सँगै लान्थे। दिशा थाहा नपाएर अलमल्ल भएको बेला उनीहरू कागलाई उडाइदिन्थे। काग सधैँ जमिनतर्फ उड्ने भएकाले उनीहरू कागको पछि पछि लाग्दै गर्दा भूमिमा आइपुग्थे भन्ने अनुमान प्राचीन सभ्यतामा प्रस्तुत गरिएको छ। त्यसैगरी नम्बर 2 मा छ कुकुर तिहार। तिहारको दोस्रो दिन अर्थात् कार्तिक कृष्ण चतुर्दशीका दिन कुकुर पूजा गरिन्छ। यस दिन कुकुरलाई टीका तथा माला लगाइदिएर मिठा मिठा खानेकुरा दिइन्छ। कुकुरलाई इमान्दार पशु मानिन्छ। मानिसले आफू जङ्गली अवस्थामै रहँदादेखि कुकुर पाल्न थालेको विश्वास गरिन्छ। शिकारदेखि घरको सुरक्षा गर्ने काममा होस् वा विभिन्न तरिकाले मनोरञ्जन प्रदान गरेर कुकुरले मानिसको साथ दिँदै आइरहेको छ। यही गुणको कदर गरेर मानिसले कुकुरप्रति सम्मान गर्दै वर्षको एक दिन भए पनि कुकुरको पूजा गर्न थालेका हुन्। हाम्रो पौराणिक गाथाहरूमा पनि कुकुरसँग जोडिएका अनेकौं प्रसङ्गहरू छन्। वेदमा देव कुकुर्नी शर्माले इन्द्रको दूत बनेर असुर व्यापारीसित वार्ता गरेको प्रसङ्ग छ। त्यस्तै अर्को पौराणिक प्रसङ्गमा यिनका छाउराहरूलाई सानो गल्तीका कारण यज्ञकर्ताहरूले कुटेकाले कुकुर्नीले उनीहरूलाई श्राप दिएको प्रसङ्ग छ। त्यस्तै महाभारतमा पाण्डवहरू स्वर्ग जाने बेलामा एउटा कुकुर साथै गएको तथा अन्तिममा युधिष्ठिरसित ऊ पनि स्वर्ग पुगेको कथा छ। उक्त कथामा कुकुरलाई यमराज वा धर्मराजकै रूपमा बताइएको छ। कुकुर तिहारको दिन नरक चतुर्दशी पनि भनिन्छ। यस दिन मासको पात खाने चलन छ। लिङ्ग पौराणिक अनुसार यस दिन मासको पातको साग खानाले मानिसहरूका सबै पाप नाश हुने विश्वास छ। त्यसैगरी यस दिन सबै पाप नाश गर्न तथा नरकलाई प्रसन्न पार्न नर्क नुहाइन्छ। नर्क नुहाइसकेपछि दीपदान गर्ने तथा आलसको बोट बालेर आगो तापिन्छ। यसो गर्दा नरकमा जानु पर्दैन भन्ने मान्यता छ। त्यसैगरी नम्बर 3 मा छ लक्ष्मी पूजा।
तिहारको तेस्रो दिन अर्थात् कार्तिक अमावस्याका दिन लक्ष्मी पूजा हुन्छ। यो रात्रिलाई सुखद रात्रि पनि भनिन्छ। यस दिन बेलुका अष्टलक्ष्मीको पूजा गरिन्छ। लक्ष्मीलाई धनकी देवी मानिन्छ। समुद्रकी छोरी विष्णुकी शक्ति लक्ष्मीलाई प्रसन्न पार्न यो रात दीपावली गर्ने तथा जुवा खेल्ने चलन छ। यस दिन परिवारका सबै सदस्य बसेर जुवा खेल्दा जसले जित्छ त्यो घरको वर्षभरिको आर्थिक क्रियाकलाप उसैको हातबाट गराउने चलन पनि रहिआएको छ। यस दिन लक्ष्मीका अतिरिक्त अष्टसिद्धि, कुबेर, इन्द्र, ऐरावत तथा चन्द्रमाको पूजा हुन्छ। चन्द्रमा लक्ष्मीको सहोदर भाइ भएकाले लक्ष्मीलाई खुसी पार्न चन्द्रमालाई पनि खुसी राख्नुपर्छ भन्ने कुरा पनि प्रसिद्ध छ। आधुनिक समाजमा लक्ष्मी अर्थात् धन सम्पत्तिको ठूलो महत्त्व छ। त्यसैगरी यो रात भैलो खेल्ने पनि चलन छ। पहिले लक्ष्मी पूजाको दिन महिला मात्रै भैली खेल्थे भने हिजो आज पुरुष पनि यसमा सामेल हुन थालेका छन्। अझ हिजो आज भैलीको माध्यम बनाएर विभिन्न क्लब तथा संस्थाहरूले चन्दा समेत उठाइरहेको देखिन्छ। त्यसैगरी नम्बर 4 मा छ गाई पूजा। तिहारको चौथो दिन अर्थात् कार्तिक शुक्ल परेवाका दिन गाईको पूजा हुन्छ। गाईलाई मानिसको दोस्रो माता मानिन्छ। गाईको दुध अत्यन्तै पौष्टिक हुन्छ। बिरामीका लागि पनि उपयुक्त गाईको दुधबाट बन्ने दही, घिउ आदि पनि उत्तिकै पौष्टिक हुन्छन्। गाईको गहुँ तथा गोबर पनि उत्तिकै पवित्र मानिन्छ। शरीर शुद्धिका लागि आवश्यक पञ्चगव्य गाईकै दुध, दही, घिउ, गहत र गोबर मिसाएर बनाइन्छ। पञ्चामृतमा पनि मह तथा सक्खरका अतिरिक्त अरू 3 चिज गाईकै दुध, दही तथा घिउ मिसाइन्छ। गाईको मलले माटोको उर्वरा शक्ति बढाउँछ। यसले पनि कृषकहरू गाई पाल्छन्। हिन्दू जीवन पद्धतिमा गाईको अभावमा दैनिक कार्यहरू चलाउन सकिँदैन। यसरी हर तहले फाइदा दिने गाईप्रति कृतज्ञता ज्ञापन गर्न यो दिन गाई पूजा गरिन्छ। पूजा गर्दा टीका तथा माला लगाउनुका अतिरिक्त चामलको पिठोको छाप बनाएर गाईको शरीरभरि लगाइदिने चलन छ। गाई तिहारको बेलुका देउसी खेलिन्छ। गाईलाई लक्ष्मीको स्वरूप मानिन्छ। गाईका शरीरका हरेक अङ्गमा विभिन्न देवदेवताको वास हुन्छ भन्ने विश्वास गरिन्छ। त्यसैगरी गाई पूजाको दिन गोवर्धन पर्वत तथा बलि राजाको पनि पूजा हुन्छ। गोवर्धन पर्वत पूजाको प्रसङ्ग भगवान कृष्णसित जोडिएको छ। गोपालहरूका लागि घाँसपात उपलब्ध गराएर सहयोग पुर्याउने भएकाले पर्वतको प्रतिनिधि गोवर्धन पर्वतको पूजा गरिएको हो। गाईको गोबरको पर्वत तथा कुण्ड बनाएर अनेक तरहले सिगारेर गोवर्धन पूजा गरिन्छ। त्यसैगरी भगवान विष्णुको परम भक्त इन्द्रशत्रु राजा बलिको पूजा गरेर लक्ष्मीलाई खुसी तुल्याइन्छ। यस दिन गोरुको पूजा गर्ने पनि चलन छ। त्यसैगरी पाँचौं नम्बरमा छ भाइटिका। यो दिन तिहारको सबैभन्दा महत्त्वपूर्ण दिन हो। कार्तिक शुक्ल द्वितीयाका दिन दिदीबहिनीहरूले दाजुभाइहरूलाई टीका लगाइदिन्छन्। यस दिन दिदीबहिनीहरूले यम यमुनासँगै यमदूत, सूर्य तथा अष्ट चिरञ्जीवीको पूजा गरेर यसको प्रसाद दाजुभाइहरूलाई दिने धार्मिक विधान छ। दिदीबहिनीहरूले टीका लगाउनु अघि दाजुभाइहरूको कानमा तेल हालिदिन्छन्। सप्तरङ्गी टीकाका साथ दुबो, मखमली तथा सयपत्री र गोदावरीको माला लगाइदिन्छन्। यो अवसरमा ओखर फुटाइन्छ र दाजुभाइहरूको दीर्घायुको कामना गरिन्छ। उनीहरूले टीका लगाइदिइसकेपछि दाजुभाइहरूलाई मिठाई तथा मसलाको उपहार प्रदान गर्दछन् भने दाजुभाइहरूले पनि दिदीबहिनीहरूलाई विभिन्न उपहार तथा दक्षिणा दिन्छन्। यस दिन भाइलाई लिन आएको यमदूतसित दिदीले अनेक बहाना बनाएको र भाइको काल टरेको प्रसङ्ग पनि गाँसिएको छ। तिहार विशेष गरी दाजुभाइ तथा दिदीबहिनीहरूको बीचको सम्बन्ध दरिलो बनाउने पर्व हो। हुन त तिहारमा अन्य विविध पक्ष पनि नजोडिएका होइनन्, तर पनि यो चाड दाजुभाइ तथा दिदीबहिनीहरूबीच सम्बन्ध कायम राख्न विशेषता बोकेकाले जीवन्त बनेको छ। यसैगरी तिहार उज्यालो छर्ने प्रकाश पर्व तथा मिठाईको पर्व पनि हो। हस्त, यो थियो वास्तवमा तिहारको महत्व के छ, किन मनाइन्छ र कसरी मनाइन्छ भन्ने विषयको जानकारी। तपाईलाई हामीले दिएको जानकारी कस्तो लाग्यो कुन्नी, जे जस्तो लाग्छ आफ्ना अमूल्य प्रतिक्रियाहरू कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। साथसाथै विशुद्ध समाजका गतिविधिहरू थाहा पाउनुको लागि यी कुरौटेलाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हामी दिनदिनै नयाँ नयाँ प्रसङ्गहरू लिएर आउने गर्दछौँ। फेरि भेटौँला, नमस्कार।